हामीले देख्न सक्छौँ जुन पछाडिपट्टि खोला बगिरहेको छ, यो जुन सडकबाट यात्रा गर्ने यात्रुहरूलाई सहज भएको छैन।
म पनि क्रस गर्ने एकजना त यहाँ झन्डै त्यो पसिसक्यो क्या। अब उताबाट बाइक स्पिडमा आउँदाखेरि
हजुर दर्शकबिन हेर्न सक्नुहुन्छ, यो सडक विभागको क्रेन आएर यो बाटो ब्लक गर्ने काम गर्दैछ। यो बाटो ब्लक गर्ने काम भएर जुन ठाउँमा चाहिँ हिजो बिहान मात्र यो जुन भासिएको थियो सडक, यो जुन टुकुचा खोला माथि रहेको सडक भासिएको छ दर्शकबिन, यो महानगर नजिकै रहेको सडक हो। यो कमलादीमा अवस्थित छ महानगर र महानगर नजिकै रहेको सडक भासिएको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ यो भासिएको दोस्रो दिन यो क्रेन आएर, सडक विभागको क्रेन आएर यो बाटो ब्लक गर्ने काम भइरहेछ दर्शकबिन।
यो खोलाले चाहिँ अब यो खोला ठाउँमा अब यो गरेपछि यहाँ स्थानीय अब धेरै हानि नोक्सान धेरै होला जस्तो छ होइन। अब भोलि यहाँ बाटो भाँसेरै गएको छ होइन।
हजुर हजुर
अब यो चाहिँ अब किन भन्दाखेरि अब खोला बनाउनको लागि नै भनौँ न, अब यो खोलैको छेउ हो। अब खोलै यहीँबाट बगिराखेको छ होइन।
हजुर
यो खोलाले गर्दाखेरि चाहिँ अब यो यस्तो भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यो घर यताउति छ, अब हानि नोक्सान हुन्छ यो बिस्तारै बिस्तारै अब होइन। अब यत्रो भत्किसकेको छ होइन।
हजुर देख्न सक्नुहुन्छ दर्शकबिन, यता पछाडिपट्टि चाहिँ खोला बगिरहेको छ र यता अगाडि जुन सडक भासिएको छ दर्शकबिन हेर्न सक्नुहुन्छ। यो सडक चाहिँ टुकुचाको खोलामाथि बनेको सडक हो र योभन्दा 2 वर्ष अगाडि बालेन शाहले टुकुचा उत्खनन गर्ने भनेर सुरु गरेको कामलाई उच्च अदालतले रोकेको थियो र अब केही वर्षपछि यो टुकुचा खोला उत्खनन गर्ने केही समयपछि सुरु हुन्छ भन्ने हामीले आशा राखेका छौँ दर्शकबिन। जुन यहाँ महानगरको मेयर बालेन शाह हुनुहुन्छ, उहाँको कामलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, धेरै राम्रो गरिराख्नु भएको छ उहाँले होइन। अब उसले देश बनाउँछ भने धेरै उकाहरू अब धेरै ऊहरूलाई मानेकै ऊ बालेन शाहलाई हो होइन।
हजुर,
अब त्यही भन्न चाहन्छु म, किन भन्दाखेरि अब यो गर्दै हुनु
बालेन शाह जस्तो मान्छे अरू पनि आउनुपर्छ,
कुनै आउनुपर्छ। बालेन जस्तै मान्छे अरू आयो भने धेरै यो देशमा धेरै बढ्छ,
देशमा परिवर्तन हुन्छ, बालेन जस्तै युवा आउनुपर्छ।
परिवर्तन भइराखेको छ, हुन्छ, झन् राम्रो हुन्छ।
यो महानगर र सडक विभागको विवादले गर्दाखेरि नै यो सडक निर्माण चाहिँ यो बर्खायामभरि नहुने सुन्नमा आएको छ र सुनिएको छ यहाँको स्थानीयले बताएको अनुसार। र यो बर्खा सकिए लगतै यो सडक चाहिँ बन्ने भनिएको छ र अहिले चाहिँ यो ब्लक गर्ने काम भइरहेछ, बाटो ब्लक गर्ने काम भइरहेछ। यो जुन वान वे हो यो कमलादीको बाटो र यस मुनि चाहिँ टुकुचा खोला अवस्थित छ। टुकुचा खोला मा चाहिँ यो सडक भासिएको हो। यो काठमाडौँ महानगरको अफिस अगाडि छ होइन, यो टुकुचा खोलाको माथि रहेको सडक भासिएको छ।
टाइम पनि हजुर हजुर। अब बालेन शाहजीले
यो 24 घन्टा बितिसक्दा पनि यो अहिले यात्रुहरूले समस्या भोगिरहेछ।
हजुर, अब यो चाहिँ अब के खोला बनाउने हो कि अब यो बाटै बनाउने हो भन्ने अब त्यस विषयमा अब त्यो जानकारी हुँदै होला होइन।
24 घन्टा बितासम्म पनि किन नतातिएको हो?